आज हामीसँग हुनुहुन्छ बसन्तराज मिश्र, पर्यटनविद। उहाँले हामीलाई चाहिँ पर्यटन व्यवसायको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
कस्तो छ यो पेन्डामिकले चाहिँ अस्त व्यस्त बनाएको अर्थतन्त्र भनेर जताततैबाट प्रतिक्रियाहरू चाहिँ हामीले पाइरहेको छौँ। के छ यहाँको अध्ययनले के देखाउँछ, यहाँको अनुभवले के देखाउँछ, यो समयले चाहिँ यहाँ के पाउनु भएको छ?
अब अहिले सबैभन्दा तपाईँको चाहिँ सङ्कटमा परेको उद्योग भनेको यो पर्यटन उद्योग हो, हस्पिटालिटी इन्डस्ट्री पर्यटन उद्योग हो। संसारभरिकै स्ट्याटिस्टिक्स लिँदाखेरि पनि 10.3% यसले चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्ने, मिलियन्स अफ पिपुललाई जब क्रिएट गर्ने, एउटा टुरिस्टले 8 जनालाई गर्ने भनेको उद्योग चाहिँ अहिले धराशायी छ। एयरलाइन्सहरू कति स्ट्यान्डर्ड छन्, सेड्युलमा उड्न सकेका छैनन्। तैपनि के भने एउटा सिल्भर लाइनिङ भनेको चाहिँ तपाईँको जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तो अब अहिले नेपालमा झन्डै 50% जतिले भ्याक्सिन लिइसकेका छन्, 83% जतिले चाहिँ एउटा र डबल डोज गर्दाखेरि काठमाडौँ भ्यालीमा लिइसकेका छन्। भन्दा कतिपय मुलुकहरूले 2019 सालमा भन्दा नि अहिले राम्रो गरे, जस्तो मेक्सिकोमा चाहिँ 2019 सालको स्ट्याटिस्टिक्सभन्दा 2% बढी टुरिस्ट आयो। त्यस्तै अहिले मालदिप्सले पनि 2019 को हाराहारीमा टुरिस्ट ल्याइसक्यो। भन्दा के भने हामीले चुप लाएर नबसेर प्रयत्न गऱ्यौँ भने र सबैजना चाहिँ के भने एउटा युनाइटेड भोइस भयो भने हामी यो प्रकोपबाट चाहिँ बाहिर निस्किन सक्छौँ।
हामी जस्तै रिसोर्सेस भएका कन्ट्रीहरू, देशहरूले चाहिँ टुरिस्टहरूलाई चाहिँ आकर्षित गरिरहेको बेलामा चाहिँ हामी के कारणले पछि परिरहेका छौँ त?
धेरै किसिमको मान्छे भएर होला हामीले वान भोइसमा यो चिज चाहिँ हामी चाहिँ हाम्रो यो कमन इन्ट्रेस्टको लागि ल हामी यो गभर्मेन्टसित जाउँ 1 2 3 भनेर कराएर यो नभइकन हुँदै हुँदैन भनेर भनौँ हाम्रो चाहिँ हाम्रो तर्फबाट पनि अलिकति लबिङमा विक भएको हो कि भन्ने जस्तो मलाई लाग्छ।
हजुर, यहाँसँग लामो अनुभव छ इन्टरनेसनल को कुरा गर्ने हो भने नेपालकै पनि नेतृत्व गरेर कतिपय ठाउँमा यहाँ पार्टिसिपेट भइसक्नु भएको छ। उहाँहरूले काम गर्ने तरिका र हामीले काम गर्ने तरिकामा केही फरक पाउनुभयो यहाँले?
डोमेस्टिक एयरपोर्ट र इन्टरनेसनल एयरपोर्ट एउटै छ, त्यसले गर्दा कैयौँ चाहिँ तपाईँको चाहिँ फ्लाइटहरू आकाशमा 1-1.5 घन्टा सिजनको टाइममा भन्नुहोस् न, जुन बेलामा फुल फ्लेजमा चलेको छ, यो कोभिडको बेलामा होइन, त्यो बेलामा अड्क्यो र भने जस्तो ठुल्ठुला एयरक्राफ्टहरू र इन्टरनेसनल फ्लाइट अहिलेसम्म हामीसित युरोपको कनेक्सनै छैन। जति पनि मिडल इस्टका फ्लाइटहरू छन् त्यो त एक किसिमले हामीले के भन्न सक्छौँ भने यो चाहिँ it is based on labour market, होइन, टुरिस्ट मार्केटभन्दा उनीहरूको फोकस धेरै लेबर मार्केटमा छ। त्यस कारण एउटा चाहिँ एभिएसन इन्डस्ट्री जुन किसिमले फस्टाउनु पर्ने त्यो फस्टाउन सकेन। अर्को दुर्भाग्यवश अब तपाईँको चाहिँ यो पनि कुनै बेला 85% टुरिस्ट ल्याउने राष्ट्रध्वजा भाग आज चाहिँ तपाईँको पहिला हामीले कराउँदाखेरि यही इक्विपमेन्ट भएन, इक्विपमेन्ट भएन, इक्विपमेन्ट नभइकन प्रडक्टै नभइकन कसरी चाहिँ कम्पनी चलाउने भन्यौँ, तर एयरबस पनि आयो, सबै चिज आयो, तैपनि म्यानेजमेन्टको कमजोरी भनौँ वा गभर्मेन्टको चाहिँ पोलिसीको कमजोरी भनौँ, एयरलाइन्स पनि हाम्रो राष्ट्रिय ध्वजावाहक पनि त्यति बलियो हुन सकेन। अर्को तपाईँको के भने जुन एउटा चाहिँ टुरिज्मलाई चाहिने भनेको एउटा एभिएसन पछि एउटा इन्फ्रास्ट्रक्चर पनि हो। अब अहिले तपाईँले हेर्नुहोस्, भैरवा जानलाई पर्यो भने, पोखरा जानलाई पर्यो भने बाटो एकदमै दुर्गति छ। त्यसकारण हाम्रो इन्फ्रास्ट्रक्चरमा जुन किसिमले जुन रेटले डेभलप हुन सक्ने थियो, यी चिजहरू चाहिँ अगाडि बढ्न नसकेको कारणले हाम्रो ग्रोथ रेट चाहिँ तपाईँको धेरै सानो, कहिले अलिकति माथि जाने कहिले अलिकति तल जाने गरेर बस्यो र हामीले अरू कन्ट्रीले जस्तो मिलियन्स अफ टुरिस्ट भने चाहिँ इन्टरटेन गर्न सकेनौँ।
नलेजको कमी भएको कि स्टडीको कमी भएको कि प्लानिङमा चाहिँ हामी किन इम्प्लिमेन्टेसनमा प्लानिङ गर्ने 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 वर्कआउट नपुग्या हो कि के हो सर?
सबैले चाहिँ आफ्नै बारेमा सोचिरहेछन्, टुरिज्मको बारेमा कसले सोच्ने, अरू इन्डस्ट्रीको बारेमा कसले सोच्ने, अरू चिजमा कहाँ सोच्ने, त्यो त जहिले पनि त हाम्रो समस्यै छैन र। अब अहिले पनि भन्नुहोस् न, प्रायोरिटी केमा छ? जहिले पनि पोलिटिक्सले नै प्रायोरिटी पायो आज कैयौँ वर्षदेखि भने बिजनेसपट्टि, इकोनोमीपट्टि, अर्थतन्त्रपट्टि त प्रायोरिटी पाएकै छैन नि। अब हिजो मात्रै न्युजमा छ त्यत्रो डिफिसिट भइरहेछ, फरेन करेन्सीको रिजर्भबाट त्यत्रो पैसा गएको छ भने टुरिज्म त एउटा मेजर सोर्स हो फरेन करेन्सीको।
भन्दा ए यसलाई उठाउनुपर्छ, यसलाई गर्नुपर्छ भनेर हामी सबै मिलेर यो चाहिँ के भने पर्यटन उद्योग भने कस्तो उद्योग हो भने यसलाई सबैको मद्दत चाहिन्छ हेर्नुहोस्। तर यो मन्त्रालयको मद्दत चाहिँ कसैलाई पनि चाहिँदैन। त्यसकारण चाहिँ के भने यसलाई बचाउन सबैजनाले यो टुरिज्म इन्डस्ट्री हाम्रो निम्ति यति इम्पोर्टेन्ट छ, यो हामीलाई चाहिन्छ भनेर हामी सबैजना लाग्यौँ भनेदेखि एउटा पोलिटिकल will हामीसित भयो भने एउटा कुरा मैले धेरै पटक धेरै फोरममा, नेसनल इन्टरनेसनल फोरममा भनेको छु, यो इन्डस्ट्रीले पुरा नेपाललाई पाल्छ। अरू हाम्रो भनेको हाइड्रो भन्नुहोस् अथवा हाम्रो एक्सपोर्ट भन्नु, ट्रेड भन्नु, यिनीहरू चाहिँ it will all be के भन्नुहुन्छ भने क्रिम अन the cake हुन्छ।
पर्यटन व्यवसाय फेरि जागरुक भइरहेको अवस्था छ होइन, पेन्डामिकबाट हामी अलिक केही न केही मात्रामा चाहिँ बाहिर निस्किरहेको सङ्केत पाइरहेको छौँ। यो अवस्थामा अपकमिङ जेनेरेसन युथहरू जो चाहिँ टुरिज्म व्यवसायमा आउन चाहनुहुन्छ र सरकारलाई यहाँले केही भन्न चाहनुहुन्छ, केही सुझाव, केही सल्लाह?
होइन केही छैन, यो त के भन्नुहुन्छ भने सरकारले यसको इम्पोर्टेन्स बुझ्नु पर्यो, तपाईँको यसको महत्त्व बुझ्नु पर्यो। यो यसले चाहिँ संसारले यसलाई चाहिँ इम्पोर्टेन्स दिएको चिजमा हामीले पनि त्यसलाई इक्वली इम्पोर्टेन्स दिनु पर्यो र दिएको पनि छ, तर त्यसले पुगेन। र अहिलेको चाहिँ के भन्नुहुन्छ भने अहिलेको युथहरू तपाईँहरू भन्नुहोस्, यङ्गर जेनेरेसन भन्नुहोस्, उहाँहरूकै हातमा छ। उहाँहरूले हामीले भन्दा राम्रो स्कुलमा पढ्नु भएको छ, उहाँहरूलाई अहिले इन्फर्मेसनको सोर्स हामीलाई कति पढ्नु पर्थ्यो उहाँहरूले आफ्नो मोबाइलबाट पाउन सक्नुहुन्छ भन्दाखेरि उहाँहरूको सपोर्ट, हामीहरूको अलिकति अनुभव र फुल सपोर्ट हामीलाई अहिले यो बेलामा, यो दुःख परेको बेलामा गभर्मेन्टले सपोर्ट गर्नु भने गभर्मेन्टले सपोर्ट गरेको होइन, गभर्मेन्टले इन्भेस्ट गरेको हुन्छ। यसको रिटर्न त गभर्मेन्टले उसले सपोर्ट गरेको भन्दा चाहिँ 1000 टाइम्स बढी आउँछ। त्यस कारण अहिले हामीलाई गभर्मेन्टले चाहिँ गभर्मेन्टको सपोर्ट चाहिन्छ हरेक क्वार्टरबाट र हामीहरूको पनि एउटा भोइस हुनुपर्छ भन्छु म।
Thank you so much sir, आफ्नो समय दिनुभयो, हामीलाई पर्यटन व्यवसायको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्, यहाँलाई पनि धेरै धन्यवाद।
मंगलबार नेप्से परिसूचक 79.79 अङ्कले घटेर बन्द भएको छ। बजार गत कारोबार दिनको तुलनामा 2.82% घटेर 2749.85 बिन्दुमा रोकिएको हो। कारोबारमा आएका सबै समूहको परिसूचक घटेर रातामे भएको छ। 225 धितोपत्रको 1,19,17,000 किता सेयर 6 अर्ब 52 करोड 77 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। सर्वाधिक सेयर खरिद बिक्री नबिल बैंक लिमिटेडको 29 करोड 82 लाख रुपैयाँ बराबरको भएको छ। मानुषी लघुवित्त वित्तीय संस्था, साहस ऊर्जा र तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयर मूल्य 9.99% वृद्धि भएको छ।